को होला यो त मान्छे? ल।
के हाल खबर छ?
हँ?
हो, हामीलाई बास बस्न दिने कि नदिने?
बास नदिने तिमीहरूलाई।
तिमीहरूलाई भनेको छ, म मात्र आएछ।
हँ?
म मात्र आएछ, को हो तिमीहरू भनेको? बस्छ भनेको छ, हामी त भगवानको घरबाट आएछ मान्छे।
हो र?
हो, अलख निरञ्जन, बम बम भोले, अलख निरञ्जन भन्नुहोस्, अलख निरञ्जन भन्नुहोस्।
अलख निरञ्जन।
अब बुढी।
म पो बुढी मान्छे, ऊ त छोरो मान्छे।
तपाईँ त बुढी मान्छे जस्तै देख्दैन त यार।
ऊ छोरो मान्छे, म बुढी मान्छे।
हो, बुढी सबभन्दा बुढो को हो यहाँ?
मेरो बाबु हो यो।
अनि बुढो त उहाँलाई देख्छ त। पैसा आइसकेको छ यहाँ, छाम्नुहोस्।
ल।
ल सुँग्नुहोस्, पैसा सुँग्नुहोस् त, बास्ना आयो।
ओहो, बाहना आएको। लौ नि, बाहना आएछ।
हो, अब कहाँ पोको पारेको हो?
यहाँ हाल्नु होला।
बुढी मान्छे को हो पहिला पत्ता लगाउनु पर्छ यार।
हँ?
What is your name?
खै म जान्दिनँ।
ल, what is your name भन्नुहोस्, अनि यो पैसा पाउनुहुन्छ।
नुनु कुमारी हो।
Yeah, what is your name? नाति नातिना छ नि यहाँ?
जे होस् यो घरको भन्नु पर्यो।
यो घर एउटा नातिको नाम भन्नुभयो भने तपाईँले पैसा पाउनुभयो।
कुन?
उसलाई सोध्न हुँदैन, उहाँ हजुरलाई सोध्न भएन, हजुरले हजुरकै मुखबाट उहाँ हुँदैन, उता चिरचोरे भयो।
कसो नवराज यो नवराज।
लौ हरे।
नमराज त छोरो पो त आमा।
नमरा त छोरोको नाम भएछ। सन्देश भन्ने नाम छ?
हँ?
छ।
के अरे?
सन्देश।
छ।
हो।
उनैले जाने नि, सन्देश हो।
मैले जान्नु पाएछ ल।
मैले बिर्सेमा त उसले तपाईँले जाने या दिएन।
उनीहरूले जाने। उनीहरूले जाने रे हो।
हो, म त अन्तर्यामी हो नि हजुर, म अन्तर्यामी हो। ल हेर्नुहोस्, तपाईँले पत्याउनु भयो। तपाईँको एउटा छोरी पनि छ, मकानपुरमा छ,
छ। मकानपुरमा छ।
भगवती।
भगवती। ल ल ल,
ल हेर्नुहोस्,
ल।
के हुन्छ होला यो?
ठ्याक ठ्याक जान्ने, धेरै जान्ने भने।
म त ज्योतिष पनि हो।
ज्योति रहेछन्, ज्योति रहेछन्।
हडबडे ज्योतिष, ज्योतिष हडबडानन्द। लबलेमा माइती हो तपाईँको।
ल ल, के उल्का होला यो? कस्तो उल्का? यो मान्छे भेदुवा रहेछ।
भेटुवा।
रहेछ भन्न त भएन नि फेरि।
हुनुहुन्छ भन्नु पर्यो यार। लङ टर्म मेमोरीमा डल्लीले बिर्सेर ल I love you.
आयो।
म को
सन्देश।
हो? माया गर्नु
ल।
यतापट्टि।
ल।
ठिक छ।
ठिक छ।
म कतिखेर आएँ भने त राति राति आएको आमालाई भेट्न।
हेलो साथीहरू, अहिले चाहिँ म घर आएको छु राति ठ्याक्कै ठ्याक्कै कति बज्यो भने 8:45 हो रातको है। रात यहाँ हेर्न सक्नुहुन्छ एकदम अन्धकार छ है। राति हुँदो म चाहिँ घर आएँ। अब यहाँ आमाहरू हजुरआमा कहाँ हुनुहुन्छ म यसो बुझ्दैछु। अलिक लिएर आएँ, माथि कुरा गर्दै हुनुहुँदो रहेछ। आज आमालाई चाहिँ अब सबैले किन दुःख दिए, किन यस्तो गरे भन्नुहुन्छ होइन। यो चाहिँ मेरो हजुरआमालाई एउटा फ्रेस बनाउने मेरो उपाय हो। म यसले हजुरआमालाई पक्कै पनि क्षति भएको छैन र गाह्रो भएको छैन, यसले रिफ्रेस बनाउँछ, त्यसको लागि पनि हो। प्लस आमालाई मैले यसो दिमागमा यसो ताजगीपन देखाउनुको लागि चाहिँ यो प्रक्रिया अप्नाइरहेको हुन्छु। म चिनाउँछु नै, किनकि हजुरआमा मेरो मात्र होइन, हजुरहरूको पनि हो। आमा सबैको आमा हुन्छन्, ताकि माया गर्ने तपाईँहरूले यति माया गरिरहनु भएको हुन्छ, किन आएन भिडियो पनि भन्नुहुन्छ, पुरा भिडियो हेर्नु होला है त। आज म आमालाई अर्कै अब के भन्ने थाहा छैन, आज एउटा केही भन्न सक्छु, अब मलाई आएको छैन। मैले ठ्याक्कै यहाँनिर यहाँ बुढीको सल चाहिँ फ्याट्टै भेटेँ होइन। अब मैले यहाँ अब मान्छे चिन्ने अब हेर्नु के बोल्ने भन्ने नि प्र्याक्टिस गरेर आएको छु क्या यार। हामी तपाईँहरूको कुरा बुझिरहेछ हो, यो खालको बोल्नुपर्ने भयो होइन। कस्तो छ खबर? पुरा भिडियो हेर्नु होला, फलो गर्नु होला।
म देखाएको तल छ भने खाटा खाटा बस्यो।
हौ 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 हौ
को आयो न?
ए को आयो?
हौ हौ हौ
ओ ल के आयो? ल ल
हौ।
ल जा
को होला यो त? ल।
के हाल खबर छ? हाल खबर के छ?
घर खबर केही छैन बा।
ल, यस्तो मान्छे आयो, ल बस्नु, चुप लाग त्यहाँ बस्नु,
केही छैन। ह बस्नु होला, बस्नु होला, हामीलाई पनि बास बस्न दिनु होला।
बास भएन,
बस्नु त,
बस न बस,
यहाँ बस्नु भने बस्नु।
बस भन्नुहुन्न, बस्नु, बसिबक्स्योस्।
बसी बसी
अनि
अब यो ल्याउन मेरो खुट्टा पो झन्डै घाउ पार्यो, मेरो घाउ पार्दै गरे खुट्टा। हो तिमीले
परेको छैन। फु फु। अनि हाल खबर के छ?
ऊ भने जुत्ताले लगाइहाल्यो आफूलाई।
हाल खबर के छ?
के छ?
गाडी यहाँ आएछ, यो
खाने बस्ने छ भा।
हो, हामीलाई बास बस्न दिने के नदिने?
बास नदिने तिमीहरूलाई।
तिमीहरूलाई भनेको छ, म मात्र आएछ, म मात्र आएछ। को हो तिमीहरू भनेको?
ए तिमी मात्रै भएर बस
बस भनेको छ, हामी त भगवानको घरबाट आएछ मान्छे।
हो र।
हो, अलख निरञ्जन, बम बम भोले, अलख निरञ्जन भन्नुहोस्, अलख निरञ्जन भन्नुहोस्,
अलख निरञ्जन,
भगवानको जय होस् भन्नुहोस्।
भगवान्को जय होस्।
हो, हामी भगवानको घरबाट आएछ।
भगवान्को घर
हो, हामीले त भगवान शिवलाई भेटेर आएछ, कृष्णलाई भेटेछ, रामलाई भेटेछ।
भेटेछ।
चान्चुने मान्छे होइन हामी, त्यस्तो ठुलो मान्छे हो।
ए
अनि यो घरमा एउटा बुढी मान्छे छ अरे। को हो बुढी मान्छे भनेको? अरू को छ यहाँ घरमा? उताको मान्छे हो बुढी मान्छे? हो, होइन होला, यो त भर्खरको मान्छे देखेछ, फुच्चे फुच्चे देख्छ त।
त्यो त मै हो नि,
हो, बुढो मान्छे, बुढी मान्छे भने वा हो।
हो हो मै हो,
यता आउनु त तपाईँ को हो यहाँ पहिला यता उज्यालोमा आउनु होला पछाडि।
मै होला।
बुढी मान्छे भनेको वा हो, वा पनि होइन, को हो, को हो यहाँ? अब बुढी मान्छे को छ यो घरमा? त्यो बुढी मान्छेलाई भेट्नु पर्ने छ मैले।
म हो।
हो, बुढी मान्छेलाई भेट्यो भने मैले त्यही 1 लाख रुपियाँ दिन आएको, 1 लाख रुपियाँ दिन आएको छु।
पैसा दिने अरे। ल
बुढीलाई म बुढो मान्छेले भेट्दा 1 लाख रुपियाँ रहेछ।
हो, बुढी मान्छेलाई भेट्यो भने मलाई भगवान्ले पठाइछ, पैसा पठाउनु भएछ, पैसा यहाँनिर छ। हो, 1 लाख रुपियाँ छ यहाँ।
ए भगवान्ले पठाइदिए
हो, अब त्यो बुढी मान्छे को हो मैले चिनेको छैन, वा हो।
मलाई।
म बुढी मान्छे हो,
अब बुढी,
म पो बुढी मान्छे, ऊ त छोरो मान्छे।
तपाईँ त बुढी मान्छे जस्तै देख्दैन त यार।
ऊ छोरो मान्छे, म बुढी मान्छे।
हो, बुढी सबभन्दा बुढो को हो यहाँ?
मेरो बाबु हो यो।
अनि बुढो त उहाँलाई देख्छ त, कस्तो अचम्म त यार।
त्यो त मेरो छोरो होइन।
अब मलाई के थाहा त, नागरिकता देखाउनुहोस् पहिला। नागरिकता ल्याउनु त तपाईँको छोरो हो कि होइन पत्ता लगाउनु पर्यो। यता आउनुहोस्, पछाडि बस्नु, यहाँ बुढो मान्छेको कुरा भइरहेछ, ह्या गरेर होइन। हो, बुढी मान्छे उहाँ हो त, त्यो बस्ने मान्छे को हो?
त्यो बस्ने मान्छे मभन्दा पनि बुढो हो क्या त्यो।
को हो बुढो मान्छे भन्नुहोस्। आज 1 लाख रुपियाँ दिएर जाने हो मैले, पैसा आइसकेको छ यहाँ, छाम्नुहोस्
ल
ल, सुँग्नुहोस्, पैसा सुँग्नुहोस् त, बास्ना आयो।
ओहो बाहना आएको लौ नानी, बाहना आयो
हो, अब कहाँ पोको पारेको हो?
यहाँ हाल्नु अब
बुढी मान्छे को हो पहिला पत्ता लगाउनु पर्छ यार।
नदिनु भए लान।
अब मलाई चाहिँ एकचोटि नमस्ते गर्नुपर्छ।
नमस्ते नमस्ते ल
नमस्ते हजुर भन्नुहोस्।
नमस्ते हजुर।
पैसाको लागि गरेको के को लागि गरेको?
पैसाको लागि।
अरे मार्ने भए यार। बुढी मान्छे को हो यो घरमा भन्नुहोस् त।
म हो, मलाई पैसा दिनुपर्छ।
म
ल, ऊ बुढी मान्छे भन्नुहुन्छ त, उहाँ को हो उहाँ खास?
पैसा चाहिँ मलाई
त्यो मेरो छोरो त हो नि,
नाम के हो उहाँको?
नवराज।
नमराज के हो?
नवराज लाम्छाने।
लाभ छ नि हो। अनि तपाईँको नाम?
मेरो नाउँ त लाम्छाने हो।
ल, 1 लाख रुपियाँ पाउने आशले नामै बिर्सिनु भएछ यार।
नाम दिनु पर्यो नि त आमा।
नाम के?
आमाको नाम दिनुहोस् त।
मेरो नाउँ नुनु कुमारी।
इङ्ग्लिसमा भन्नुहोस्, इङ्ग्लिसमा त, इङ्ग्लिसमा नाम भन्नु त।
इङ्ग्लिसबाट।
What is your name?
खै म जान्दिनँ।
ल, what is your name भन्नुहोस्, अनि यो पैसा पाउनुहुन्छ।
नुनु कुमारी हो।
Yeah, what is your name?
के भन्छ नि?
मान्छे चिनेको छैन यस्तो मान्छेले भने।
तपाईँको नाम भन्नु पर्यो पहिला, अनि मैले पैसा दिने हो।
नुनु कुमारी हो भने।
उमेर कति भयो?
यो 100 र 10 वर्ष भयो होला।
नागरिकता कहाँ छ भन्नुहोस्। नागरिकता देखाएपछि मैले पैसा दिन्छु।
ल।
अनि को मान्छे
हो, हाँस्नुहोस् एकचोटि फेरि, ह गर्नुहोस् त। ए, धेरै हाँस्नु भयो यार। हो, अलि उता बस्नु त तपाईँ यार, तपाईँ अदा
नचिने मान्छेसित हाँसिरहनु त को को मान्छेसित।
यतापट्टि बस्नुहोस् त। तपाईँको नाम के हो अरे?
ल ल ए ल
यतापट्टि भने अलि यतापट्टि जानुहोस् त।
ल ल ल ल
यता आउनुहोस् त। तपाईँ हो कि को बुढो मान्छे? आउनुहोस्, आज हिसाब गर्छु मैले, अनि पैसा दिन्छु मैले। यता आउनुहोस् त। यो घरको बुढो मान्छे को हो? मलाई भगवान्ले पठाउनु भएछ, म भगवान्को चेलो हो। सुन्नु भएछ?
ल
हो, नागरिकता लिएर आउनु भयो हो? नागरिकता नल्याए भए के खान आएको यहाँ? पैसा खान आएको कि के हो तपाईँ भन्नुहोस् त। यो घरको बुढो मान्छे को होला भन्नुहोस् तपाईँहरू। यो घर ऊ उहाँ बुढो हो, पैसा दिँदा हुन्छ?
म
यो हरि फेरि हुन्छ भने।
के अन्त अब बेर्ने आयो छोराले पाए नि हुन्छ बरु।
ल, यो मान्छे, यो घरको बुढो मान्छे को हो? तपाईँ हो? होइन?
म त होइन।
होइन भन्नुभयो यार। अब यहाँ हेर्नुहोस् त।
यो घरको बुढो मान्छे मै हो नि।
हो, त्यसो भए मैले एउटा क्वेसन सोध्छु, मिलायो भने तपाईँलाई पैसा दिन्छु। हुन्छ सर, र क्वेसनको एन्सर दिनु है। हाम्रो देशको नाम के हो?
यो देशको ढिकुरे,
खाने गाउँ।
मिलाउनु।
देशको त नेपाल भन्नु पऱ्यो नि।
ढिकुरे, यो त ढिकुरे,
पढ्नुहोस् पढ्नु है, तपाईँहरू बहुत जानिन भन्नुहोस्, यहाँ नगर्नुहोस्।
अहिले बिन्दाले
हो, अब मैले भनिआएछु,
थाहा खाने गाउँ भन्छ नि त्यो त।
ए खाने हो भन्छ
यो देशको नाम के हो रे?
ढिकुरे
हो, अनि यो जिल्लाको नाम के हो?
जिल्लाको त्यही हो ढिकुरे। हामीले जाने अर्थ छैन।
ल हेर्नुहोस्, अब जिल्ला नि त्यही हो।
जिल्ला नि त्यही हो।
तपाईँ भन्नुहोस्, यो देशको नाम के हो?
नेपाल।
हो, उहाँले मिलाउनु भयो, 1000 पाउनुभयो। लाउनुहोस्, यहाँ मेरो हातले फेरि मोबाइल समाउनु परेको छ। 1000 तान्नुहोस्, तान्नुहोस्, तान्नुहोस्।
यसो सुन्नुहोस् हो, ल ल तान्ने तानिहाल्ने होइन भने यसो ताने यसो
ल, 1000 पायो है। तान्ने हो, यो उपहार हो, उहाँले मिलाउनु भएछ। तान्नुहोस्, अर्को पनि तान्नुहोस्। ल आउनुहोस्, मैले त मिलाएपछि दिन्छ, तपाईँले मिलाएन।
ल अरे बुवाले 2000 पायो।
अब 2000 उहाँले पाउनुभयो, जसले मिलाउँछ त्यसलाई दिन्छु मैले। पहिला तपाईँलाई सोध्छु, अनि तपाईँको नातिको नाम के हो?
नातिको
हो,
नातो यो छोरै हो नि।
देख्नुभयो, चिनेर छ कि रहेन छ, को रहेछ? तपाईँहरू भन्नुहुन्थ्यो नि, बात गर्नुहुन्छ यहाँ अलमल्ल छ अहिले त म।
नातिको नाम त भनिदिनु, नातिको नाम, नाति नाति
खै नाति,
नाति छ होइन?
तपाईँको नाति त छ होला नि, छ?
नाति यही हो नि।
ल,
छोरो भइगयो नि आमा।
ऊ त छोरो भन्नुहुन्छ त उहाँ त।
नाति तपाईँको छैन? नाति नमराजको छोराहरू छैन?
नाति कहाँ छ?
अनि भनिदिनु न नमराजको छोराहरू।
नमराजको छोराको नाम के हो?
ए बाबु, नराज छोरा नाम
ल, तपाईँलाई सोधेको हो, उहाँले भने त उहाँले पैसा पाउँछ, तपाईँले मिलाउनु भयो भने मैले पैसा दिन्छ। यहाँ हेर्नुहोस्, पैसा गनगन भइसकेको।
के भन्ने बेला थियो नि त।
के नाउँ त? मैले बिर्सिहालेँ अब के नि।
दुइटै नाति, दुइटा छन् नि त नाति।
अहिले अरूले भन्यो भने पैसा आउँदैन, बुढी मान्छेले भन्नुपर्छ। मैले पैसा बुढी मान्छेलाई दिने।
दुईटा हो र भने चारवटा छन् नि त, कति छन् कति नि नाति त।
नाति नातिना छ नि यहाँ।
जे होस् यो घरको भन्नु पर्यो।
यो घर एउटा नातिको नाम भन्नुभयो भने तपाईँले पैसा पाउनुभयो।
कुन
उसलाई सोध्न हुँदैन, उहाँ हजुरलाई सोध्न भएन, हजुरले हजुरकै मुखबाट उहाँ हुँदैन, उता चिरचोरे भयो।
कसो नवराज यो नवराज
लौ हरे, नमरा त छोरोको नाम भएछ।
नमराज त छोरो पो त आमा।
नवराज छोरा नाम चाहिँ के हो त?
अब तपाईँले सब उहाँले भन्यो भने जसले मिलायो उसलाई पैसा दिन्छु। तपाईँलाई सोध्नुहोस् पहिला, बुढी मान्छेलाई मैले पैसा दिन्छु।
के छोरा नाम भन्नु
ए हुँदैन भने
हुँदैन अरे, मैले आफैले भनिदिनु पऱ्यो क्या, पैसा आउँछ अरे नत्र आउँदैन अरे क्या।
तपाईँले
नआए नल्याउने अर्को कहाँको मैले नवराज छोरा नाउँ मैले जाने छैन, के भन्ने त? नवराज छोरा नाउँ जाने छैन मैले।
बिर्सिनु भयो
के थियो भन्दैन?
अन्त्य भयो, अन्त्य भयो।
पैसा पाइन्छ भने आशै छ।
हो। अब यसो गर्नुहोस्, सम्झिनुहोस्, एकछिन सम्झिनुहोस्, पैसा लिनुहोस् पहिला। ल पैसा लिनुहोस्,
पैसा दिन्छु ल।
नामै नभनिकन लिने। नाम भन्नुहोस्, तपाईँको नाति, एउटा नातिको नाम भन्नुहोस्, जसको भने पनि हुन्छ।
के भन्नु हो?
टाढा मध्येको एउटा ल,
ल
कान्छो छोरा दुईटा, नमराज छोरा दुईटा नातिहरूको नाम भनिदिनुहोस् एउटाको भने हुन्छ अरे।
ऊ नवराज छोरा दुईटा छ, अर्को कसो छोरा दुईटा,
हो हो,
अनि कान्छा छोरो दुईटा छैन त,
कान्छा छोरा दुईटा छ, टाढा छन् नाति।
टाढा छन् हो, ठिक।
ती मध्येको एउटा
तीमध्ये एउटाको भन्नुहोस् ल।
एउटाको नाम भनिदिनुहोस्।
छोरीपट्टिको अहिले परेन, छोरापट्टिको छोरापट्टिको यहीँ बस्दा त आएन, अब भन्नुहुन्छ यार, बिर्सिनु भएछ, आमालाई आपत परेछ। एउटा नातिको नाम भन्नुभयो भने पैसा आयो है, आयो आयो पैसा आयो आयो पैसा। ल हेर्नुहोस्, पैसाले स्वयं माया गरिसकेको छ, ले भनेको छ यार।
ले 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 ले।
को कोलाई लियो भन्ने हो त? को को चिना छैन, ल्याउनुहोस् भन्नु पर्छ।
ल म को भन्नु त?
के त्यो नभन्न न।
यस्तो फेटा उठे मान्छे अनि के
मेरो त नमराज,
ए यो त नवराज भयो नि।
यस्तो फेटा उठे मान्छे को को
नमराजको छोरा नाम भनिदिनु त, नमराजको छोरा नाम भनिदिनु नि एउटाको।
ओ एउटाको नाम भनिहाल्नुहोस् त, पैसा आइसक्यो।
आमा, अनि विदेश गएको चाहिँ कुन चाहिँ नाति हो? विदेश गएको नाति कुन,
विदेश गएर नातिको के नाउँ त?
के नाम भनिदिनु त?
तपाईँ उहाँले भन्न मिल्दैन, तपाईँ भन्नुहोस्। तपाईँलाई एउटा भनिदिउँ,
भन्यो
भनिदेऊ भनेको छ यार, भन्नुहोस् हजुर, भनिबक्सोस्।
भनिबक्सी होइन।
सन्देश भन्ने नाम छ? छ सन्देश हो।
के अरे छ उनीहरूले जाने नि, सन्देश हो।
मैले जान्नु पाएछ ल।
मैले बिर्सेमा त उसले
उनीहरूले जाने।
उनैले जाने रे हो।
तपाईँले जाने या दिएन
हो, म त अन्तर्यामी हो नि हजुर, म अन्तर्यामी हो। ल हेर्नुहोस्, तपाईँले पत्याउनु भयो, झुक्याएर चिक्रो छ भन्नुहुन्थ्यो नि।
अरू अरूको पनि थाहा छ मलाई, सबैको नाम
अब मलाई अरूको नाम पनि थाहा छ, तपाईँको नातिको नाम भनिदिउँ, तपाईँको बुढाको नाम भनिदिउँ, नन्द प्रसाद।
भन्यो। लौ न नि, अचम्म, क्या अचम्म होला यो।
ल नि यस्तो जाने।
म त अन्तर्यामी हो।
जान्ने अन्तर्यामी उहाँ ज्योतिष बाबा।
अब अर्को नि भनिदिउँ, तपाईँ हेरी भगवान्लाई फु गर्नु, एकछिन फु गर्नुहोस्, फु गर्नुहोस्। तपाईँ ढकालको छोरी।
हो
ल हेर्नुहोस्,
ढकालको छोरी
म त ठ्याक्कै मिलाइदिन्छु। अयो
अनि जेठो नातिको नाम
जान्ने भएर बोलिरहेको छ, हेर्नु नि पछाडि यार। हौ, तपाईँको एउटा छोरी पनि छ, मकानपुरमा छ,
छ, मकवानपुरमा छ भगवती।
भगवती।
ल ल ल, के उल्टो होला यो?
ल हेर्नुहोस्,
ठ्याक जान्ने, धेरै जान्ने भने
म त ज्योतिष पनि हो।
ज्योति रहेछन्, ज्योति रहेछन्।
हडबडे ज्योतिष, ज्योतिष हडबडानन्द।
हडबडे हडबडे।
के नन्द रे? ज्योतिष हडबडानन्द
हडवाला हडवाला नन्न,
हो। हडबडानन्द कि जय भन्नुहोस्।
हडवाला नन्न कि जय।
हो, ठिक छ। अब तपाईँको बारेमा म भनिदिन्छु। तपाईँको दोडा छोरा छन्, एउटा कृष्ण एउटा नमराज।
दोला हो मेरो
मिलो? ल हेर्नुहोस्। हो, अब अर्को आयो, तपाईँको गैरीमा नि खेत छ?
मेरो
गैरीमा खेत छ?
बहिनी
तपाईँको खेत गैरी खेतमा छ?
छ।
ल हेर्नुहोस्, मैले पत्ता लगाइसकेँ। भन्नु अन्तर्यामी हो नि भन्नु।
अन्त कहाँ कहाँ छ सोध्नु न, अरू अन्त कहाँ कहाँ छ?
अन्त कहाँ कहाँ छ त?
घोइटारमा छ, घोइटारमा।
ल के उल्टा होला यो? यो जादुवा रहेछ, यो जादुवा
भगवान्को लीला हो हजुर, यो त भगवान्को लीला हो। हेर्नु न यहाँ लीला छ।
उल्टा भन्छ बा, कसो उल्टा
हो
छैन
हो, तपाईँहरू खानी गाउँमा बस्नुहुन्थ्यो पहिला?
बसेँ न।
ल हेर्नुहोस्, पत्ता लगाएन।
लबलेमा माइती हो तपाईँको।
ल ल, के उल्का होला यो? कस्तो यो मान्छे भेदुवा रहेछ।
भेटुवा।
रहेछ भन त भएन नि फेरि।
हुनुहुन्छ भन्नु पर्यो यार।
भेदुवा हुनुहुन्छ तपाईँ।
हो ल लाउनुहोस्। तपाईँलाई अब बुढी मान्छेलाई धेरै ग्याङ गऱ्यो भने मलाई मार्नुहुन्छ। हेर्नुहोस् त हजुरआमासँग यसो। ए हो, अब नातिको नाम के अरे?
नदिए
ए
अहिले भर्खर भने होइन, उहाँ जान्नेले भन्ने, हामीले भन्ने
के छ?
मलाई सोध्ने हो नि त,
के हो
ए के नाति
मलाई सोध्नु न।
नमराज हो?
लौ जा
नातिको नाम भने
सन्देश।
सन्देश लगाएर आफूलाई नजान्ने, म ऊ पो जान्दा रहेछ।
अनि आफू त बिर्सिन नि।
अरे
होइन, एउटाको चाहिँ जयराम भन्ने होला नि त विदेश गएको, त्यो पनि बिर्से।
अब तपाईँले भन्नुभयो भने बिग्रिन्छ नि, भन्नु मैले भन्नुपर्ने छ यहाँ।
सन्देश भने त घरैमा बसेर नाति हो
हो।
एउटा जयराम भन्ने नाति छ,
छ
जापानमा छ।
छ मिला
ल हेर्नुहोस्, मिलाइन त कस्तो फ्याट्ट मिलाइदिन्छु। अब प्रभाकर भन्ने पनि छ, ल हेर्नुहोस् विदेशमै छ।
छ विदेशमै छ।
दिवाकर
दिवाकर विदेशमै छ। छ त
हो। अब तपाईँलाई त्यो सन्देश भन्नेलाई यहाँ बोलाउनु मन लागेको छ?
छ।
आँखा चिप्लिनुहोस्, अलि आँखा चिप्लिनुहोस्, अलि बडा मजाले चिप्लिनुहोस्।
ल ल ल ल
हो कहाँ हेरेको लुचु लुचु?
ल
अब हरिओम तसतम भन्नुहोस्।
हरिओम।
ल आँखा चिम्लेको छैन यार।
ल हरिओम
आमा
हरिओम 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 हरिओम।
आमा म को?
खनि त
ल सन्देश आइपुग्छ अहिले,
तपाईँको नाति सन्देश।
सन्देश यो हो त
ल
आइपुगिसक्यो अहिले भर्खर।
अहिले आइदियो हो
म त फुत्तै आएँ, त्यो भगवान्ले बोलायो नि त मलाई त।
हो र
हो
सन्देश।
अँ छाम्नु त दारी।
मेरी आमो यो त फेरि जारी सन्देश हो।
अँ चिन्यो?
किन
अहिले कसले के भन्यो तपाईँलाई?
खै के भन्नु के केही पनि थाहा छैन।
जान्नेले भने होइन,
जान्नेले बोलायो नि त मलाई त। खोइ खुट्टा खुट्टा ल्याउनु त। नारायण।
जय हो जय हो जय हो।
ल हेर्नु, फाइनल्ली म आइसकेँ। तपाईँले मलाई बिर्सेछ, मैले थाहा पाएँ। मेरो नाम पनि बिर्सिनु भएछ। मलाई अब रुनु मन लाग्यो,
नरौ नरौ,
मेरो नाम पनि बिर्सिया रहेछ त। अनि
म पालिहाल्छु तिमीलाई, नरौ न।
पाल्ने हो मलाई। अब चिन्यो म को त?
किन सन्देश
हो, अनि किन बिर्सिया त अनि?
बिर्सिँदो रहेछ।
अब नबिर्सिनु ल।
100 वर्ष पनि बढी भइसक्यो अरे।
अब पैसा चाहिने न चाहिने तपाईँलाई? पैसा
चाहिने किन चाहिने? दिए चाहिने, नदिए नचाहिने।
होइन, अहिले त्यत्रो मान्छेले कत्रो पैसा दिएको थियो, आमाले नाम नमिलाएर त्यो मान्छेले पैसै दिएन।
1 लाख दिन लाग्थ्यो आमा तपाईँलाई त्यो अन्तर्यामीले। अब भोलि मिलाउनु है, म सिकाइदिन्छु सरासर।
ल
त्यो अन्तर्यामी भनेकै मै हो डल्ली।
हो
यो बेरे, यो बेरे। अनि मैले आमालाई झुक्काएको यो यसो गरेर,
त्यो कहाँ बानी फेरि?
यो मैले तल बुहारीको लिएर आएको, त्यहाँ हतनपत छिरेँ कोठामा।
ए होला नि। ए सल लिएर आएर
के छ, ठिक छ नि आमा?
ठिक छ बाबु,
ठिक छ, ठिक छ बा?
सबैलाई ठिक छ।
आमा सानी?
ठिक छ बाबु।
ल यतिखेर चाहिँ म राति ठ्याक्कै 9 9:15 भइसक्यो यहाँ भिडियो बनाउँदा बनाउँदा। आमासँग एकछिन यसो भेटाए बेला रमाइलो गर्नु खोजेको, के के भयो भयो। अनि सानीमाले भन्नुहुन्थ्यो नि झुकियो नि होइन रहेछ त आमा।
खाना खानु भयो।
तपाईँले आज थाहा होला जस्तो लाग्नु भएको थियो नि होइन? एकैछिनमा बिर्सिने होइन त, देख्नुभयो?
हो, पहिला पुरानो कुराहरू चाहिँ बरु सम्झिने है।
त्यो पुरानो भनेको एकदमै माथि मेमोरीमा बसिसकेको हुन्छ, लङ टर्म मेमोरीमा। डल्लीले बिर्सेर ल I love you, म को
आयो सन्देश।
हो, माया गर्नु
ल ल ठिक छ।
यतापट्टि। ठिक छ? म कतिखेर आएँ भने त राति राति आएको आमालाई भेट्न,
आएकै होइन आएको
भर्खर आउँदैछु, पसिनै आयो मलाई त।
कसै बाख्रा छैन होला अरे।
यो खोइ दिने कि नदिने आमालाई खाना पाक्यो?
किन दिनु बाबु, सेलाइसक्यो।
के खानु ल्याएन
ओके
लौ तिम्रो पैसा लौ।
बाबु, त्यसले बाख्रा
राख्नु तपाईँले। यो आमाले हेर्नु पैसा राख्नु दिनुभयो मलाई, यहाँ घर खर्च भनेर लिएर आएको, अब मलाई दिनुभयो खर्च जति। के छ आमा, ठिक छ?
ठिक छ।
फाइनल्ली म घर आइसकेको छु। सबैजना राम्रै हुनुहुँदो रहेछ। यहाँ भेटेँ, राति राति नै आएँ। आफ्नो घर आफ्नो घरै हुन्छ। आफ्नो यहाँ बा आमालाई टक्क भेटेपछि यहाँ सानी पनि आउनु भएको रहेछ, अदुमै रमाइलो भयो। यी पैसा चोर्न लाग्यो आमाले, हेर्नु
बाबु।
यहाँ। आमा त्यो पैसा त कसको हो?
हजुर तिम्रो पैसा मैले
ल राख्नु, ल तपाईँ राखिदिनु, ल ल नातिले कमाएर ल्याएर राख्नु, ल ल ल नहराउनु नि फेरि। कति कति छ यहाँ भन्नु त, ल कति पैसा छ भन्नु त?
कति छ कति?
अब चुरोट खानुपर्छ
चुरोट सुरोट केही खानुहुन्न त, त्यस्तो नखाने कुरा यहाँ त नखाने कुरा त भन्नु हुँदैन नि त आमा। आमाले चुरोट सुरोट केही खानुहुन्न, पहिला खानुहुन्थ्यो। आमाले जिस्किरहनु भएको छ चुरोट खाने विषयमा चाहिँ। बुढाबुढीलाई चुरोट सुरोटबाट चाहिँ वञ्चित गराउनुपर्छ, बानी परेको छ भने बिस्तारै छोड्ने बानी लाउनुपर्छ। ओके, फाइनल्ली म घर आएको छु। हाम्रो घरमा सबैजना सन्चै हुनुहुँदो रहेछ। रातिको समय छ, एकदमै रमाइलो, तर गर्मी पनि एकदम गर्मी गर्मी छ। हेर्नुहोस् यस्तो रमाइलो थियो, तर अब दिउँसोको समय भए अलिकति रमाइलो देखाउन पाउँथेँ।
चुरोटलाई चाहिने सबै दाउराको खलियो तमन्ना बलियो
यहाँनिर बाटो नि सुनसान भइसकेको छ। ओके, फाइनल्ली म आइसकेको छु। हजुरहरू सबैलाई के भन्न चाहन्छु भने आमालाई धेरैले खोजिरहनु भएको थियो, किन आमाको भिडियो आएन आएन भन्दै हुनुहुन्थ्यो।
चुरोटलाई चाहिने सबै
किनकि म नआएसम्म भिडियो खिच्ने मान्छे आउँदैन, त्यसपछि भिडियो आउँदैन।
यता आमालाई बोल्दै रहन्छ।
ओके, ए आमा सन्चै छ नि? ठिक छ, ल बस्नु त आमा, त्यहाँ बस्नु त, कुर्सीमा बस्नुहोस्। ओके, बाई बाई गरिदिनु आमा, बाई बाई
बाई बाई
तपाईँ नि गरिदिनु न।
सबै सबै नाति नातिनीलाई।
सबैलाई गर्छु।
ओके सानी बाई।
चुरोटलाई चाहिने सबै दाउराको खलियो तमन्ना बलियो जोडी खसाइदे मलाई।
ओहो देख्नुभयो जोडले, ए माया गर्नु।
ल ल
त्यस्तो आउनु है।
ओके बाई बाई। हेर्नु त आमाको यस्तो हुन्छ, उमेरसँगै यसको मेमोरी पावरहरू लस हुँदै जान्छ, हामीले पनि भोग्छौँ। त्यही भएर एउटा कुरो भन्छु, बा आमालाई बुढाबुढी जोसुकै हुन्छन्, बा आमा नहुनेहरूले पनि बुढाबुढीलाई माया गरौँ, तपाईँको आत्मसम्मान एकदम माथि चुलिन्छ। मलाई त्यो गरेर हेर्नुहोस्, कोही कोही मान्छेहरू वृद्धाश्रममा बसेका हुन्छन् विभिन्न कारणले, त्यहाँ ठाउँमा गएर तपाईँले एक मुठी केही खानेकुरा दिनुहोस् अथवा केही कुरा लाउने कुरा दिनुहोस्, तपाईँको त्यो दिन होइन तपाईँको वर्षौँसम्म तपाईँ कस्तो प्राउड फिल हुन्छ, तपाईँ कस्तो धन्य हुन्छ। त्यस कारणले गर्दाखेरि बुढाबुढीहरूलाई चाहिँ सक्दो माया गर्नु, जिस्किनु, खेल्नु, उहाँहरूसँग खेल्दाखेरि एकदम राम्रो हुन्छ।
यहाँ म आएको बेलामा यता बस्नु न।
यो यसलाई उटपट्याङ कुरा गरे तापनि, रमाइलो गरे तापनि आमासँग यस्तो गरेपछि आमालाई पनि मैले अहिले सुरुमा पनि भनेको थिएँ, रमाइलो गरे हो, ए यसले के गरेको दुःख दियो भन्ने होइन कि त्यसलाई रिफ्रेस बनाएको, आमालाई एकछिन सोचेको, सोच्न बाध्य बनाइदिएपछि मान्छे एक्टिभ हुन्छ, प्यासिभ हुनुबाट बच्छ। त्यस कारणले गर्दा मैले चाहिँ यो प्राय गरिरहेको पनि हुन्छु, तर सधैँ गर्दिनँ। यो आउँदाखेरि सुरुमा कहिलेकाहीँ आउँदाखेरि आमासँग रमाइलो पनि गरिरहेको हुन्छु। यसले खास चाहिँ आमाको कतिको सोच्ने शक्ति कतिको छैन, लस हुँदै गइरहनु भएको छ। त्यस कारणले गर्दा यो समयको दोष, पुराना कुरा सम्झिने, पुरा नयाँ कुराहरू चाहिँ बिर्सिने एकछिन एकछिन।
पुराना कुराहरू सम्झिने।
म को आमा, म को रे?
सन्देश
गुड गुड, ल मलाई चिनिसक्नु भएको छ। अहिले नाटक गर्ने मान्छे मै हो है आमा, है कोही होइन, अन्तर्यामी म बने। मलाई तपाईँको सबै थाहा त। अनि तपाईँको नाम नन्दकुमारी ढकालको छोरी होइन त? अब तपाईँको सबै कुरा थाहा छ। त्यो रमाइलो आफ्नो ठाउँमा भन्दै भिडियोबाट म सन्देश लामिछाने बिदा हुन्छु। र एउटा कुरा भन्छु, तपाईँहरूले च्यानललाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गर्नुहोला, ताकि मैले यस्तो अर्ग्यानिक टाइपको रमाइलो भिडियो चाहिँ, किनभने आमासँग रमाइलो गरेको रमाइलो गर्नुपर्छ जिन्दगीमा, दुःख सुख आफ्नो ठाउँमा भाँडमा जाओस्, सधैँभरि हाँसी खुसी बच्ने कोसिस गर्नुपर्छ। किनभने 24 घन्टामा केही कति घन्टा दुःख पाउनु भएको हुन्छ, छटपट्टि हुन्छ, औडा हुन्छ, गाह्रो हुन्छ, केही समय रिल्याक्स पनि होस्, इन्टरटेनमेन्ट पनि होस् भन्ने हेतुले मैले एकछिन रमाइलो पनि गरेँ। ओके, ढिलो आएको छु, अब खाना खाने बेला भएको छ, मेरो आमाले खाना पकाइसक्नु भएको छ। आमा आउनु,
ल खाऊ यो।
ल हेर्नुहोस्, आमाले आउने बित्तिकै मेरो आमाले हेर्नुहोस् यस्तो हुन्छ, आमा भनेको आमा हो, हेर्नुहोस् त आमै। खै रोक्छु
चुरोटलाई चाहिने सबै,
सलाई ऊ खै अलिकति आमाकै हातबाट खान्छु, अलिकति हातैबाट। बुढो छोरोलाई
चुरोटलाई चाहिने सबै
बा खोइ बा, बाबा
दाउराको खलियो तमन्ना बलियो जोडी खसाइदे मलाई।
ठिक छ, ठिक छ।
ठिक छ एकदम। ल जय होस्, ल जय भाग्यमानी शुभ
बा के हेर्दै हुनुहुन्छ?
म मोबाइल
खोइ ठिक छ नि?
ठिक छ एकदम।
ल फाइनल्ली सबैजना ठिक हुनुहुँदो रहेछ।